अब अहिले म पनि छक्क परिरहेको थिएँ, मैले लामो समयसम्म बुझिरहेको थिइनँ। लामो समयदेखि सम्पूर्ण पसलहरू चाहिँ बन्द गरेको सन्दर्भमा मैले आज मात्रै थाहा पाएँ कि यो पूर्णतः बन्द छ भनेर।
पूर्णतः
फेरि हाम्रो अर्थमन्त्रीले भन्नुभयो यो चाहिँ खास ग्रे लिस्टबाट हटाउनको लागि चाहिँ सुन चाँदीलाई विलासिता कर लगाएको।
अब यो चाराना सुनमा पो उनीहरूले ग्रे लिस्ट थोपर दिएको देखियो। यो पूर्णतः हास्यास्पद कुरा छ।
2% विलासिता कर, बहुमूल्य पत्थर हिराहरूमा चाहिँ 13% भ्याट लगाउने भन्ने छ। यसको विरुद्धमा हो हाम्रो आन्दोलन चाहिँ।
तर मै भनौँ न, मैले 1.5 तोला सुनमा चाहिँ मैले आफ्नो बिहा गरेको थिएँ, विलासी हुँ त म।
आवश्यकतै परेन त।
यो त परम्परागत कुरा हो।
एउटै मात्र मुद्दा थियो, सुनचाँदी पेसालाई दमन गर्न, नियन्त्रण गर्न, हेर्न र सञ्चालन गर्न राज्यले एउटा निर्देशिका लागू गरोस्।
एउटा हास्यास्पद कुरा चाहिँ यो ग्रे लिस्टको कुरा पनि यहाँ जोडिदिएको सुन्दा म स्तब्ध भएको छु।
सुन चाहिँ विलासिता वस्तुमा चाहिँ पर्दैन भन्ने चाहिँ हाम्रो मान्यता। जन्मदेखि मृत्युसम्म सुनको प्रयोग गर्ने गरिन्छ। अब सुन विलासी वस्तु हो भने त हाम्रो सरकारले अब त्यो परम्परै तोड्न पर्यो होइन, होइन भने चाहिँ हामीले सुनलाई चाहिँ विलासी वस्तु मान्दैनौँ। अब यसरी नै अब ट्याक्स लगाउँदै गयो भने त गरिबले त सुन त छुन पनि नपाउने, किन्दा पनि बेच्दा पनि रे त्यो डबल। अनि
यो व्यवसाय मारा जुन नीति छ, यो तपाईँको चाहिँ आम उपभोक्ता मारा नीति जुन छ र यो सजिलोसँग चाहिँ आम उपभोक्ताभन्दाको चाहिँ तपाईँको पहुँचभन्दा बाहिर गएको जुन सुनचाँदीको यो विधेयक, यो जुन आर्थिक विधेयक आएको छ, यसलाई कुनै पनि हातले हटाएर व्यवसाय मैत्री कानुन बनाएर व्यवसायलाई सहज तरिकाले चाहिँ कच्चा पदार्थ उपलब्ध गराउने खालको परिस्थिति निर्माण गरिदिनु पर्यो।
ले उपभोक्तालाई पनि ढाड सेक्ने गरी यो कुरा आइराखेको छ। त यो पूर्णतः सरकारले चाहिँ हचुवामा काल्पनिक आधारमा यो विलासिता र भ्याटको कुरा इम्पोज गरे जस्तो देखिन्छ।
चाहिँ मर्दाखेरि पनि सुन भए सुनको टुक्रा मुखमा राखिदिने, नभयो भने सुन घोटेर सुन पानी पनि त राखिन्छ नि त। त्यो त हाम्रो परम्परा हो नि त, परापुर।
योभन्दा पनि भोलि हाम्रो मागलाई राज्यले सुन्दैन, टेर्दैन, हेर्दैन भने आमरण अनसन बसेर होइन यो देशको पेसा परिवर्तनको लागि हामी शहीद हुन पनि हामी पछि पर्दैन भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, के बुझ्यो र हजुर पनि आउनु भएको छ यो डाक्टर जनाउनलाई। खास यो सुनचाँदी व्यवसायी सङ्घको जुन किसिमको रिले अनसन लगातार भइरहेको छ लामो समय, के भन्न सकिन्छ अब समाप्त?
यो चाहिँ अब यता म्याडमले चाहिँ खास गरिकन यो संस्कार संस्कृतिसँग जोडिएको विलासिताको साधनको रूपमा मात्रै नरहेको, व्यावसायिक हिसाबले दैनन्दिनको लागि पनि यो उपयुक्त भएको हुनाले जसरी सरकारले चाहिँ यसमाथि भ्याट र विलासिता कर लगाउने हिसाब किताब गरेको छ, यो उपभोक्ताका दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले सुनजन्य पदार्थलाई चाहिँ सम्पत्तिको रूपमा प्रयोग गर्ने व्यवसायलाई पनि धराशय बन्न जाने। यो गर्नुको पछाडि चाहिँ उसले नेपाल ग्रे लिस्टमा पर्न गइरहेको कुरालाई समेत मध्यनजर गरेर यो भ्याट लगायतको कर अभिवृद्धि गरेको भन्ने तर्क यताबाट आयो। यता मित्रले चाहिँ यसलाई रेगुलेट गर्नुपर्ने कुरा पनि र यो पेसासँग जोडिएका मानिसहरूको व्यावसायिकताका लागि समेत पनि लामो समयदेखि यो कचल्टिरहेको समस्या थियो। यसलाई सल्टाउनु पर्नेमा पटक पटक त्यहाँ गइएको, तर सरकार चाहिँ सल्टाउनेपट्टि नगएको परिप्रेक्ष्यमा हामी जुनसुकै हदसम्म पनि जानको लागि बाध्य छौँ, अब यसको विकल्प छैन भन्ने कुरा आयो। अब एउटा हास्यास्पद कुरा चाहिँ यो ग्रे लिस्टको कुरा पनि यहाँ जोडिदिएको सुन्दा म स्तब्ध भएको छु। किनभने यो कुरा चाहिँ ग्रे लिस्टसँग सम्बन्धित जस्तो लाग्दैन मलाई। ग्रे लिस्टसँग सम्बन्धित जो आपराधिक, आर्थिक आपराधिक र विचलनकारी हरकत जो हामीहरू गर्छौँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले हामीलाई वाच गरिराखेको हुँदो रहेछ। कालो सम्पत्ति कहाँ गइरहेको हुन्छ, भ्रष्टाचारजन्य सम्पत्तिहरू कहाँ गइराखेका हुन्छन्, नेताको सम्पत्तिको पारदर्शिता के छ, बाहिरबाट आएका त्यस्ता सम्पत्तिहरूको यो लाने ल्याउने प्रक्रियाहरू कस्ता छन्, त्यो कारणले मुलुक चाहिँ ग्रे लिस्टमा जानुपर्नेमा त अब यो चाराना सुनमा पो उनीहरूले ग्रे लिस्ट थोपर दिएको देखियो। यो पूर्णतः हास्यास्पद कुरा छ। यसरी मिसलिड गर्न पाइँदैन। लोकतन्त्रमा जनतालाई मिसलिड गर्नु भनेको क्राइम मानिन्छ। यो कारणले हामी ग्रे लिस्टमा गइराखेको होइन। हामी ग्रे लिस्टमा गइराखेको भनेको त जुन हाम्रो कालो पैसा हुन्छ बाहिरको, एकचोटि हामीले सुन्यौँ नि यहाँ राष्ट्र ब्याङ्कमै कति करोड रुपियाँ बाहिरबाट कहाँबाट अमेरिका त्यो जेलैमा जगाएर त्यो मान्छे, त्यो तरिकाबाट आएको पैसालाई जुन चाहिँ शुद्धिकरणको बाटोमा चाहिँ समाहित गरिँदैन, त्यस्ता कुराहरूले चाहिँ हामी ग्रे लिस्टमा जाने हौँ र ग्रे लिस्टलाई हामीले समयमै सम्बोधन गरेनौँ भने हामी ब्ल्याक लिस्टमा जाने हौँ। हामी ब्ल्याक लिस्टमा गयौँ भनेदेखि चाहिँ हाम्रो पासपोर्टै सिज हुनेसम्मको स्थिति बन्न जाने हो। एकदम गम्भीरतम कुरा हो नि त। अहिले अमेरिकाले यो भिजिट भिसालाई लिएर हामीलाई वार्न गरिरहेको स्थिति छ अमेरिकाले चाहिँ। अनि इयुले चाहिँ हामीलाई ग्रे लिस्टमा चाहिँ डिक्लेयरै गरिसक्यो। अनि कहाँ यो 2 तोला सुनमा त्यो कुरा अड्केको हो र? त्यो त हुँदै होइन। त्यसकारण सुनलाई चाहिँ विलासिताको हिसाबले पनि प्रयोग गरिन्छ होला, त्यो कुरा मैले माने। तर मै भनौँ न, मैले 1.5 तोला सुनमा चाहिँ मैले आफ्नो बिहा गरेको थिएँ, विलासी हुँ त म?
आवश्यकतै पऱ्यो नि त
यो त परम्परागत कुरा हो, मिनिमम कुरा हो। यहाँ म्याडमले भने जस्तो अब को मर्न लागेको मान्छेलाई पनि सुन अलिकति मुखमा हालिदिने यो एउटा चलन छ। सानोभन्दा सानो कुराको लागि पनि गहनाको रूपमा छुट्याउने चलन छ। विलासिता कहाँ विलासितासँग सम्बन्धित छ त? त्यसकारणले उपभोक्तालाई पनि ढाड सेक्ने गरी यो कुरा आइराखेको छ। त यो पूर्णतः सरकारले चाहिँ हचुवामा काल्पनिक आधारमा यो विलासिता र भ्याटको कुरा इम्पोज गरे जस्तो देखिन्छ। अब व्यावसायिक व्यक्तिहरूसँग उहाँहरूले चाँडोभन्दा चाँडो संवाद गरेर यसलाई सल्टाउने। अब अहिले म पनि छक्क परिरहेको थिएँ, मैले लामो समयसम्म बुझिरहेको थिइनँ। लामो समयदेखि सम्पूर्ण पसलहरू चाहिँ बन्द गरेको सन्दर्भमा मैले आज मात्रै थाहा पाएँ कि यो पूर्णतः बन्द छ भनेर।
पूर्णतः
नेपालभरि भन्नु।
नेपालभरि होइन।
भनेपछि यसले सरकारलाई पनि क्षति पार्ने कुरा भयो, व्यावसायिक मानिसहरूलाई र कामदारहरूलाई पनि असर गर्ने कुरा भयो, र जसलाई चाहिन्छ न्यूनतम बिहाबटुल त रोकिएको होइन होला, अन्य हिसाबले पनि सुन चाँदीको आवश्यकता त परि नै रहेको होला, त्यहाँ पनि व्यवधान पर्ने कुरालाई मध्यनजर राख्दाखेरि चाँडोभन्दा चाँडो सरकारले वार्ता टोलीसँग चाहिँ वार्ता गरिकन यसलाई सल्टाउनु सबैको लागि राम्रो हुने देखिन्छ। अब सरकार कहाँसम्म जान खोजिराखेको, केसम्म गर्न खोजिराखेको, त्यो चाहिँ अझ विस्तारमा आइसकेपछि मात्रै केही कुरा भन्न सकिन्छ। सरसर्ती हेर्दाखेरि चाहिँ म यो विषय त्यसरी बुझ्छु।
नमस्कार सम्पूर्णमा, म चाहिँ सीमा गुरुङ, मेरो चाहिँ पोखरा न्यु रोडमा गुरुङ गहना घरकी सञ्चालिका। अनि हाम्रो चाहिँ अब भोलि र पर्सि चाहिँ देशव्यापी रूपमा सबैजना यहाँ भेला भएर सरकार विरोधी आन्दोलन चाहिँ 2 दिने छ, त्यसको लागि चाहिँ हामी सहभागी भएको।
जस्तै अब सहभागिता त भइराख्नु भएको छ, त्यो अवस्थामा के के कुराहरू भयो त?
हजुर,
यो अब लामो भइसक्यो रिले अनसन होइन, तपाईँको माग कतिसम्म पुरा हुने सम्भावना देखियो अथवा चाहिँ के के आश्वासन पाइरहेको छ अथवा अझै पनि कस्तो किसिमले तपाईँको आन्दोलन अगाडि बढ्छ?
आन्दोलन त अब कस्तो भन्दाखेरि यो 2082 सालको तपाईँको अस्तिको बजेट भाषणमा 2% विलासिता कर र बहुमूल्य पत्थर हिराहरूमा चाहिँ 13% भ्याट लगाउने भन्ने छ। त्यसको विरुद्धमा हो हाम्रो आन्दोलन चाहिँ। अनि कस्तो भन्दाखेरि सुन चाहिँ विलासिता वस्तुमा चाहिँ पर्दैन भन्ने चाहिँ हाम्रो मान्यता। किन भन्दाखेरि तपाईँको जन्मदेखि मृत्युसम्म सुनको प्रयोग गर्ने गरिन्छ। अब सुन विलासी वस्तु हो भने त हाम्रो सरकारले अब त्यो परम्परै तोड्न पर्यो होइन, होइन भने चाहिँ हामीले सुनलाई चाहिँ विलासी वस्तु मान्दैनौँ।
मानिँदैन, प्रयोग पनि त भइरहेको छ, ग्राहकहरूले खोजिराख्नुहुन्छ जुनसुकै बेला पनि, विवाह व्रत मर्नेदेखि लिएर सारा
हजुर हजुर, अब भनौँ न मान्छे मर्दाखेरि पनि सुन भए सुनको टुक्रा मुखमा राखिदिने, नभयो भने सुन घोटेर सुन पानी पनि त राखिन्छ नि त। त्यो त हाम्रो परम्परा हो नि त, परापूर्व कालदेखि चल्दै आएको परम्परा हो। अब यसरी नै अब ट्याक्स लगाउँदै गयो भने त गरिबले त सुन त छुन पनि नपाउने भयो। र अर्को कुरा सुन विलासी वस्तु नभइकन
हेर्नै नपाउने भयो। यहाँ चोक चोकमा चाहिँ देखिन्छ सुन।
एउटा सम्पत्तिको रूपमा चाहिँ लिएको छ क्या। किन भन्दाखेरि यति पैसा भयो भने पनि सुन किनेर राख्यो भने सुन त क्यासको रूपमा गनिन्छ नि त। जस्तो अहिले यो आर्थिक मन्दीमा जग्गा जमिन सम्पूर्णसँग छ, तर त्यो जग्गा जमिन किनिदिने मान्छे नै छैन। तपाईँ बिरामी हुनुभयो सपोज, यो सुन ल मलाई यो राखेर यति पैसा दिनुहोस् न भन्यो भने तुरुन्त क्यास पाइयो। त्यसो भएर सुन चाहिँ विलासी वस्तु नभइकन क्यासको रूपमा पनि हामीले लिन सकियो।
भनेपछि अब यो आन्दोलन तपाईँ पोखरादेखि आउनुभएछ, यो देशव्यापी रूपमा आउनु भएको छ कि आउने क्रम जारी छ कि यो कस्तो किसिमको भइरहेछ?
हजुर हजुर, अब सहभागी देशव्यापी हो, देशव्यापी।
सहभागिता तपाईँहरूको एकजुट छ कि छैन?
अहिले चाहिँ नेपालभरका सम्पूर्ण सुनचाँदी पसलहरू बन्द छन् सबै।
अहिले सबै ठप्प छन्, बन्द छन् अहिले।
हजुर, तर सरकारबाट खै केही सुनाइ चाहिँ आएको छैन खास। अनि अस्तिको जुन अर्थमन्त्रीले चाहिँ भन्नुभयो उपभोक्ताको लागि हो, व्यवसायीको लागि होइन भनेर चाहिँ जुन सम्बोधन गर्नुभयो त्यो पनि मलाई चित्त बुझेन। किन भन्दाखेरि उपभोक्ता र व्यवसायी भनेको त कनेक्टेड हो। र अर्को कुरा उपभोक्ताले क्रय गर्ने शक्ति नै नभयो भने त हामीले व्यवसाय गरेर बसेको के काम लाग्यो र? के सबै विदेशै जाने हो त? यसको विकल्प केही छैन।
भनेपछि 2% विलासिता कर भन्ने चाहिँ महत्त्वपूर्ण मानियो होइन त यसमा।
हजुर हजुर, हजुर, अनि हजुर, अनि किन्दा पनि बेच्दा पनि रे त्यो डबल।
महँगी बढ्ने कुरा, उपभोक्तालाई गाह्रो पर्ने कुरा।
अनि अर्को कुरा चाहिँ अस्ति फेरि हाम्रो अर्थमन्त्रीले भन्नुभयो यो चाहिँ खास ग्रे लिस्टबाट हटाउनको लागि चाहिँ सुन चाँदीलाई विलासिता कर लगाएको। अनि के त्यो ग्रे लिस्टबाट हटाउने चाहिँ जिम्मेवारी हाम्रो मात्रै हो र? सरकारलाई चाहिँ म यो भन्न चाहन्छु।
त्यसै अब यो आन्दोलन तपाईँ अन्त्यमा भन्नुहोस् त, कसरी अगाडि बढाउनुहुन्छ? अब कहिलेसम्म यस्ता कुराहरूको लागू नभए तपाईँको आन्दोलन यसै गरी बढ्छ कि अथवा के छ?
हजुर, अब माग पुरा नभएसम्म त अब हाम्रो फेरि अब अहिलेलाई चाहिँ भोलि र पर्सिसम्मको छ, त्यसपछि फेरि अरू चाहिँ फेरि बन्छ नयाँ सुरु।
हाम्रो उहाँ सर भन्नुहोस् त, हजुरको परिचयसहित।
धन्यवाद। म विपिन रामुदामु, नेपाल सुनचाँदी व्यवसायी तथा कारिगर सङ्घर्ष समितिको संयोजक। अहिले नेपालको सुनचाँदी बजारमा जुन आर्थिक वर्ष 2082-83 को बजेट मार्फत यो सुनचाँदीमा विलासिता कर तहगत रूपमा र बहुमूल्य हिरा तथा त्यसमा बनेका गरगहनाहरूमा 13% भ्याट लाग्दै गर्दा यसले आम उपभोक्ताले सुन खरिद गर्दै गर्दा सुनको गरगहना जसमा पत्थर छैन, पत्थर हुँदैन, त्यसमा 12 देखि 15 हजार राज्यलाई राजस्व तिर्नु पर्यो। अनि तपाईँको 35 देखि 40 हजार हिरा तथा बहुमूल्य पत्थरमा चाहिँ राज्यले राजस्व तिर्नु पर्यो भन्ने खालको चाहिँ अहिले एउटा आर्थिक विधेयक मार्फत एउटा प्रावधान लिएर आइएको छ। यो किसिमको परिस्थिति अब बन्यो भने नेपालको आम उपभोक्ताहरूमा सुनको पहुँचभन्दा यो सुन चाहिँ बाहिर जान्छ। एक त संसारभरि नै सुनको मूल्य अहिले अत्यधिक बढेको अवस्था चाहिँ छ, हाराहारी 2 लाखमा मूल्य प्रति तोला भएको अवस्था छ भने अर्कोतिर फेरि नेपालको बजारमा जोडिएको यो खुल्ला बोर्डरको कारणले नेपालीहरू इन्डियामा गएर चाहिँ सुनका गरगहनाहरू किन्ने खालका परिस्थिति निर्माण हुँदै गर्दा यहाँका व्यवसायहरू धरापमा पर्ने र त्यो व्यवसायहरूको कारणले त्यहाँ व्यवसायसँग जोडिएका तमाम कारिगर साथीहरू, कर्मचारीहरू पनि विस्थापित भएर जान सक्ने खालको परिस्थिति निर्माण हुने भयो एकातिर भने अर्कोतिर यसले गर्दा बजारमा सुनका गरगहनाहरू इन्डियामा उत्पादन भएर नेपालभित्र छिर्ने र कालो बजार मौलाउने खालको परिस्थिति बन्यो। यसले गर्दाखेरि राज्यलाई राजस्वमा पनि ठुलो चाहिँ राजस्व क्षति क्षय हुने खालको परिस्थिति निर्माण भयो। सँगसँगै यो एउटा मुद्दा हाम्रो अहिले जुन यो आर्थिक वर्ष आएपछि भयो भने यो 2068 सालमा नेपालको सुनचाँदी बजारमा कोटा लगाएर एउटा चाहिँ सिन्डिकेट प्रणाली चाहिँ स्थापना भयो। त्यो कारणले गर्दाखेरि अहिले नेपालको 23,675 व्यवसायहरू अन्तर्राष्ट्रिय कार्यालयमा दर्ता छन्, दर्ता भएर व्यवसाय सञ्चालन गरेका छन्। तर 1000जना मात्र व्यवसायीको हातमा चाहिँ सुन सहज तरिकाले पुग्ने खालको परिस्थिति बनेको छ। त्यसको अन्तको लागि सानो परिमाणमा 25 ग्राम, 50 ग्राम र 100 ग्रामको परिणामका सामानहरू विभिन्न जिल्ला जहाँ चाहिँ हवाई सुविधा छ त्यो जिल्लाहरूमा सहज तरिकाले राज्यले पुर्याइदिने खालको परिस्थिति निर्माण गरोस्, कोटा प्रणालीको अन्त गरोस्। यो विलासिता भ्याट र तपाईँको यो बजारमा अन्त गर्दै यो नेपालको बजारमा अहिले मात्र होइन, लिच्छवी कालदेखिका सुनहरू यो बजारमा छन्, त्यसलाई पनि कानुनको प्रावधानभित्र लिएर आउँदै ग्राहकहरूले, उपभोक्ताहरूले व्यवसायलाई बिक्री गर्दै गर्दा कानुनको दायराभित्र लिएर आयो भने राज्यलाई त्यसले ट्याक्समा पनि राम्रो सहयोग हुन्थ्यो। व्यवसायीहरूले पनि सुन खरिद गरेको, यो रामबहादुर, श्यामबहादुर, हरिबहादुरसँग सुन खरिद गरेको भनेर देखाउने एउटा चाहिँ तपाईँको चाहिँ स्रोत, व्यवसायको लागि पनि स्रोत जुट्थ्यो। आम व्यवसाय, आम उपभोक्ताहरूले पनि मैले यो सुन बिक्री गरेर चाहिँ तपाईँको यो स्रोत लिएर आएको भनेर देखाउने स्रोत मिल्थ्यो भने राज्यको चाहिँ राष्ट्र ब्याङ्कको ढुकुटीबाट विदेशी मुद्रा पनि क्षय हुन्थेन भन्ने कारणले गर्दाखेरि यी मूलभूत कुराहरूको लागि सुनचाँदी व्यवसायहरू 70 सालमा बाटोमा उत्रेका हुन्। त्यति बेला हामी बाटोमा उत्र्दा हाम्रो एउटै मात्र मुद्दा थियो, सुनचाँदी पेसालाई दमन गर्न, नियन्त्रण गर्न, हेर्न र सञ्चालन गर्न राज्यले एउटा निर्देशिका लागू गरोस्। त्यो भए पनि व्यवसायी र उपभोक्ताहरूले राम्रोसँग व्यवसाय गर्ने वातावरण बन्छ, उपभोक्ताहरू पनि अन्य खालको परिस्थिति निर्माण हुँदैन। अहिले तपाईँको हेर्नुहोस् बजारमा सरसरी हामीले हेऱ्यो भने काहीँ जर्ती भनेको छ, काहीँ ज्याला भनेको छ, यो अनेकौँ कुराहरू जुन आइरहेको छ नि, त्यो किसिमको परिस्थितिहरूको अन्त गर्नलाई पनि व्यवसायले व्यवसायिक तरिकाले काम गरेर खाने वातावरण बनाउनको लागि पनि निर्देशिका ल्याऊ भनेर 2070 सालमा देशैभरिका पेसाहरू बन्द गरेर हामी काठमाडौँमा उठ्यौँ। काठमाडौँमा आयो, 15 दिनको हामीले बन्द गऱ्यौँ, देशैभरिको बन्द गऱ्यौँ र राज्यले त्यति बेला के भने 15 दिनभित्र ल यो पेसाबाट चाहिँ व्यवसायलाई निर्देशिका दिने भनेर एउटा हेल्दी कमिटमेन्ट भयो। तर आज 14बाट 15 वर्ष हुन लाग्यो, यो विषयमा राज्य चुक्क बोलेको छैन होइन। बजारमा व्यवसाय कसरी गर्ने भन्ने कुरामा पनि व्यवसाय उपभोक्ता अन्यल हुँदै गर्दा यो झन् जुन विकृतिका विसङ्गति खालको मचिने खालको चाहिँ जुन यो भ्याट र विलासिता आएको छ, यसले त यो व्यवसायको मेरुदण्डै भाँचेको अवस्था चाहिँ छ। अब यसैले गर्दा यो पेसासँग जोडेका तमाम व्यवसायीहरू, कालीगढहरू र कर्मचारीहरू विस्थापित हुने खालको परिस्थिति बनेर राज्यलाई राजस्व घट्ने खालको परिस्थिति बनिसकेपछि प्रति तोला 12,000देखि 15,000 यतातिर भने एकातिर तपाईँको प्रति तोला 35,000 हिराजन्य सामानमा खरिद गर्दा उपभोक्ताहरूको पहुँचभन्दा सुन बाहिर जाने भएर अहिले हामी रिले अनसनमा चाहिँ यही असार 3 गतेदेखि हामी बस्यौँ। योभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि जेठको 20 गते चाहिँ हामीले 15 गते बजेर आइसकेपछि 5 दिन हामीले अध्ययन गऱ्यौँ, सम्बन्धित निकायमा गएर त्यसको बारेमा बुझ्यौँ र 20 गते हामीले त्यसो 20 गतेदेखि 25 गतेसम्म चाहिँ हामीले राज्यलाई ध्यान आकर्षण गरायौँ, डेलिगेसन गऱ्यौँ, छलफलमा बस्यौँ। 25 गते तपाईँको न्यु रोडमा चाहिँ हामीले शान्ति विरोध र्याली गऱ्यौँ। त्यसपछि 2 गते देशैभरिको पसल बन्द गरेर काठमाडौँमा गएर पेसा बचाउँ, काठमाडौँ जाउँ पेसा बचाउँ भनेर हामीले चाहिँ राज्यलाई ध्यान आकर्षण गऱ्यौँ र 3 गतेदेखि रिले अनसनमा बसेको छौँ। यसको बिचमा एकचोटि हामी राज्यसँग चाहिँ डायलग गर्ने अवसर चाहिँ अर्थ मन्त्रालयबाट हामीलाई बोलावट भएको थियो, हामी गयौँ र उहाँहरू अब यो प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभाबाट पास भइसकेको विषयमा चाहिँ यसलाई कसरी सहजीकरण गर्नु पर्यो भन्ने उहाँहरूको कुरा थियो भने हाम्रो कुरा चाहिँ के थियो भने यो व्यवसाय मारा जुन नीति छ यो तपाईँको चाहिँ आम उपभोक्ता मारा नीति जुन छ र यो सजिलोसँग चाहिँ आम उपभोक्ताभन्दाको चाहिँ तपाईँको पहुँचभन्दा बाहिरको जुन सुनचाँदीको यो विधेयक, यो जुन आर्थिक विधेयक आएको छ यसलाई कुनै पनि हातले हटाएर व्यवसाय मैत्री कानुन बनाएर व्यवसायलाई सहज तरिकाले चाहिँ कच्चा पदार्थ उपलब्ध गराउने खालको परिस्थिति निर्माण गरिदिनु पर्यो। हाम्रो यही अडान छ भनेर हामी बसेका छौँ, लागेका छौँ। र यो रिले अनसनको सन्दर्भमा के भन्नुपर्छ भने यो रिले अनसन मात्र होइन, योभन्दा पनि भोलि हाम्रो मागलाई राज्यले सुन्दैन, टेर्दैन, हेर्दैन भने आमरण अनसन बसेर होइन यो देशको पेसा परिवर्तनको लागि हामी शहीद हुन पनि हामी पछि पर्दैन भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब, निष्कर्षमा के बुझ्यो र हजुर पनि आउनु भएको छ यो व्याख्या जनाउनलाई, खास यो सुनचाँदी व्यवसायी सङ्घको जुन किसिमको रिले अनसन लगातार भइरहेको छ लामो समय, के भन्न सकिन्छ अब समाजमा?
यो चाहिँ अब यता म्याडमले चाहिँ खास गरिकन यो संस्कार संस्कृतिसँग जोडिएको विलासिताको साधनको रूपमा मात्रै नरहेको व्यावसायिक हिसाबले दैनन्दिनको लागि पनि यो उपयुक्त भएको हुनाले जसरी सरकारले चाहिँ यसमाथि भ्याट र विलासिता कर लगाउने हिसाब किताब गरेको छ, यो उपभोक्ताका दृष्टिकोणले व्यावसायिक दृष्टिकोणले सुनजन्य पदार्थलाई चाहिँ सम्पत्तिको रूपमा प्रयोग गर्ने व्यवसायलाई पनि धराशय बन्न जाने, यो गर्नुको पछाडि चाहिँ उसले नेपाल ग्रे लिस्टमा पर्न गइरहेको कुरालाई समेत मध्यनजर गरेर यो भ्याट लगायतको कर अभिवृद्धि गरेको भन्ने तर्क यताबाट आयो। यता मित्रले चाहिँ यसलाई रेगुलेट गर्नुपर्ने कुरा पनि र यो पेसासँग जोडिएका मानिसहरूको व्यावसायिकताका लागि समेत पनि लामो समयदेखि यो कचल्टिरहेको समस्या थियो। यसलाई सल्टाउनु पर्नेमा पटक पटक त्यहाँ गइएको, तर सरकार चाहिँ सल्टाउनेपट्टि नगएको परिप्रेक्ष्यमा हामी जुनसुकै हदसम्म पनि जानको लागि बाध्य छौँ, अब यसको विकल्प छैन भन्ने कुरा आयो। अब एउटा हास्यास्पद कुरा चाहिँ यो ग्रे लिस्टको कुरा पनि यहाँ जोडिदिएको सुन्दा म स्तब्ध भएको छु, किनभने यो कुरा चाहिँ ग्रे लिस्टसँग सम्बन्धित जस्तो लाग्दैन मलाई। ग्रे लिस्टसँग सम्बन्धित जो आपराधिक, आर्थिक आपराधिक र विचलनकारी हरकत जो हामीहरू गर्छौँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले हामीलाई वाच गरिराखेको हुँदो रहेछ। कालो सम्पत्ति कहाँ गइरहेको हुन्छ, भ्रष्टाचारजन्य सम्पत्तिहरू कहाँ गइराखेका हुन्छन्, नेताको सम्पत्तिको पारदर्शिता के छ, बाहिरबाट आएका त्यस्ता सम्पत्तिहरूको यो लाने ल्याउने प्रक्रियाहरू कस्ता छन्, त्यो कारणले मुलुक चाहिँ ग्रे लिस्टमा जानुपर्नेमा त अब यो चाराना सुनमा पो उनीहरूले ग्रे लिस्ट त थोपर दिएको देखियो। यो पूर्णतः हास्यास्पद कुरा छ। यसरी मिसलिड गर्न पाइँदैन। लोकतन्त्रमा जनतालाई मिसलिड गर्नु भनेको क्राइम मानिन्छ। यो कारणले हामी ग्रे लिस्टमा गइराखेको होइन। हामी ग्रे लिस्टमा गइराखेको भनेको त जुन हाम्रो कालो पैसा हुन्छ बाहिरको, एकचोटि हामीले सुन्यौँ नि यहाँ राष्ट्र ब्याङ्कमै कति करोड रुपियाँ बाहिरबाट कहाँबाट अमेरिका त्यो जेलैमा जगाएर त्यो मान्छे, त्यो तरिकाबाट आएको पैसालाई जुन चाहिँ शुद्धिकरणको बाटोमा चाहिँ समाहित गरिँदैन, त्यस्ता कुराहरूले चाहिँ हामी ग्रे लिस्टमा जाने हौँ र ग्रे लिस्टलाई हामीले समयमै सम्बोधन गरेनौँ भने हामी ब्ल्याक लिस्टमा जाने हौँ। हामी ब्ल्याक लिस्टमा गयौँ भनेदेखि चाहिँ हाम्रो पासपोर्टै सिज हुनेसम्मको स्थिति बन्न जाने हो। एकदम गम्भीरतम कुरा हो नि त। अहिले अमेरिकाले यो भिजिट भिसालाई लिएर हामीलाई वार्न गरिरहेको स्थिति छ अमेरिकाले चाहिँ, अनि इयुले चाहिँ हामीलाई ग्रे लिस्टमा चाहिँ डिक्लेयरै गरिसक्यो। अनि कहाँ यो 2 तोला सुनमा त्यो कुरा अड्केको हो र? त्यो त हुँदै होइन। त्यसकारण सुनलाई चाहिँ विलासिताको हिसाबले पनि प्रयोग गरिन्छ होला, त्यो कुरा मैले माने। तर मै भनौँ न, मैले 1.5 तोला सुनमा चाहिँ मैले आफ्नो बिहा गरेको थिएँ, विलासी हुँ त म?
आवश्यकतै पऱ्यो नि त।
यो त परम्परागत कुरा हो, मिनिमम कुरा हो। यहाँ म्याडमले भने जस्तो अब को मर्न लागेको मान्छेलाई पनि सुन अलिकति मुखमा हालिदिने यो एउटा चलन छ। सानोभन्दा सानो कुराको लागि पनि गहनाको रूपमा छुट्याउने चलन छ। विलासिता कहाँ विलासितासँग सम्बन्धित छ त? त्यसकारणले उपभोक्तालाई पनि ढाड सेक्ने गरी यो कुरा आइराखेको छ। त यो पूर्णतः सरकारले चाहिँ हचुवामा काल्पनिक आधारमा यो विलासिता र भ्याटको कुरा इम्पोज गरे जस्तो देखिन्छ। अब व्यावसायिक व्यक्तिहरूसँग उहाँहरूले चाँडोभन्दा चाँडो संवाद गरेर यसलाई सल्टाउने। अब अहिले म पनि छक्क परिरहेको थिएँ, मैले लामो समयसम्म बुझिरहेको थिइनँ। लामो समयदेखि सम्पूर्ण पसलहरू चाहिँ बन्द गरेको सन्दर्भमा मैले आज मात्रै थाहा पाएँ कि यो पूर्णतः बन्द छ भनेर।
पूर्णतः
नेपालभरि भन्नु।
नेपालभरि होइन?
भनेपछि यसले सरकारलाई पनि क्षति पार्ने कुरा भयो, व्यावसायिक मानिसहरूलाई र कामदारहरूलाई पनि असर गर्ने कुरा भयो, र जसलाई चाहिन्छ न्यूनतम बिहाबटुल त रोकिएको होइन होला, अन्य हिसाबले पनि सुन चाँदीको आवश्यकता त परि नै रहेको होला, त्यहाँ पनि व्यवधान पर्ने कुरालाई मध्यनजर राख्दाखेरि चाँडोभन्दा चाँडो सरकारले वार्ता टोलीसँग चाहिँ वार्ता गरिकन यसलाई सल्टाउनु सबैको लागि राम्रो हुने देखिन्छ। अब सरकार कहाँसम्म जान खोजिराखेको, केसम्म गर्न खोजिराखेको त्यो चाहिँ अझ विस्तारमा आइसकेपछि मात्रै केही कुरा भन्न सकिन्छ। सरसर्ती हेर्दाखेरि चाहिँ म यो विषय त्यसरी बुझ्छु।
अन्तिममा केही छ त अब कुराकानी के भन्नु आन्दोलनको विषय?
होइन। अन्तिममा अब डाक्टर साहब आज चाहिँ यो सुनचाँदी जगतलाई चिन्ता मानेर आइदिनु भयो होइन। यो नेपाल सुनचाँदी व्यवसायी तथा कारिगर सङ्घर्ष समितिको तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि अब चाहिँ डाक्टर साहबले जसरी विश्लेषण गरिदिनु भएको छ त्यसरी राज्यले पनि यो कुरालाई सुनिदिन्छ भन्ने हामी विश्वस्त छौँ र सम्बन्धित निकायहरूमा आवाज बुलन्द रूपमा पुर्याइदिन पुनः डाक्टर साहबलाई सबै मिडियाहरू मार्फत पनि म अनुरोध गर्न चाहन्छु। डाक्टर साहब।
ल हवस्, धन्यवाद।